नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, लिभिङ टुगेदर अर्थात् विवाह बिना नै सँगसँगै बस्ने सम्बन्ध कति जायज कति नाजायज, यसको बहस एक ठाउँमा छ। तर नेपाली समाजले पूर्ण रूपले पचाउन नसक्दा नसक्दै पनि यस्ता सम्बन्धहरू विशेष गरी काठमाडौँ लगायतको सहरी क्षेत्रमा निकै झाँगिएर गएको देखिन्छ। कतिपय लोभ लालच र आर्थिक प्रलोभनमा परेर सहरी क्षेत्रमा लिभिङ टुगेदरमा बस्नेहरू दिन प्रतिदिन बढिरहेका छन्। अत्यन्त व्यक्तिगत हुने हुँदा यस्ता सम्बन्धहरू हत्तपत्त बाहिर आउँदैन। तर जब लिभिङ टुगेदर नै समस्याको जडो बन्छ कि त हत्या नभए बलात्कार जस्ता रूपमा यो विषय देखा पर्ने गरेको छ। पछिल्लो समय काठमाडौँको धापासीमा लिभिङ टुगेदरमा बस्दै आएकी एक महिलाको ज्यान गएपछि यो विषय फेरि एकपटक सतहमा आएको छ। गोर्खा स्थायी घर भएकी पूर्णिमा विकको हत्या भयो र उनको हत्यामा उनकै प्रेमी विजय तामाङ पक्राउ परेका छन् र लिभिङ टुगेदरको यो सम्बन्ध फेरि एकपटक सतहमा आएको हो। आजको पावर न्युज लिभिङ टुगेदरकै कारण भएको दुखद हत्याबारे केन्द्रित छ।
उनी विजय तामाङ पर्सा जिल्लाको ठोरी गाउँपालिका वडा नम्बर 4 घर भई अहिले काठमाडौँ धापासी बस्दै आएका थिए र अहिले उनी प्रहरी हिरासतमा पुगेका छन्। यसको कारण हो उनकै प्रेम रोमान्स पछिको हत्याले गर्दा। 7 महिना पहिलेदेखि गोर्खा स्थायी ठेगाना भएकी पूर्णिमा विकसँग उनी लिभिङ टुगेदरको सम्बन्धमा साथसाथै बस्दै आएका थिए। तर सामान्य असमझदारी पछि उनले पूर्णिमाकै हत्या गरे। रक्सी पिएर सँगै जान नमान्दा उनले ढुङ्गा प्रहार गरी हत्या गरेको स्वीकार गरेका छन्। उनकै आवाज सुन्नुहोस्, उनी पूर्णिमासँगको सम्बन्ध र हत्याबारे के भन्छन्।
महिना।
7 महिनादेखि।
हजुर।
अनि बिचमा केटी यताउता जान्थ्यो।
हजुर।
बिहे गरेको हो कि होइन?
होइन, बसेको सँगै बसेको हो।
बिहे नगरी सँगै बस्या?
हजुर।
लिभिङ टुगेदर।
यो लिभिङ टुगेदरको लागि मान्छेहरूलाई पनि यो कथा राम्रोसँग जाओस् है, अलिक ख्याल गरौँ।
अनि झगडा चाहिँ किन गरेको त?
झगडा मतलब रक्सी खाएपछि अब झगडा गरे गरे गर्छ हो। अनि त्यो उयसमा मैले त्यसो ढुङ्गा सानो ढुङ्गामा हानेको, यसमा गएर ठोकाएको।
आइतबार काठमाडौँको धापासीमा एक महिलाको विभत्स रूपमा हत्या गरेका थिए तामाङले। राति 8:30 बजेतिर धापासी हाइटको करिडोर सडकमा रक्ताम्य अवस्थामा एक महिला मृत रहेको खबर महाराजगञ्ज प्रहरी वृत्तले पायो। खबर पाउन साथ महाराजगञ्ज प्रहरी घटनास्थलमा पुगेको थियो। टोखा 7 धापासी हाइट जाने बाटोमा मृत भेटिएकी महिला पूर्णिमा विक थिइन्। गोर्खा घर भएकी अन्दाजी 32-33 वर्षकी पूर्णिमा विकको आफ्नै प्रेमीले हत्या गरेको खुलेको छ। पूर्णिमाको हत्या उनकै आफ्नै प्रेमी विजय तामाङले गरेका थिए। पर्साको ठोरी गाउँपालिका घर भई हाल धापासी बस्दै आएका विजय र पूर्णिमा विगत 7 महिनादेखि लिभिङ टुगेदरमा थिए। मिस्त्री काम गर्दै गुजारा टार्दै आएकी पूर्णिमालाई उनको आफ्नो श्रीमानले छोडेका थिए। श्रीमानले छोडेपछि पूर्णिमा विजयसँग नजिकिएकी थिइन्। यसबारे काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी विश्वराज पोखरेल भन्छन्,
वैशाख 2 गते बेलुकी 9:30 बजेको समयमा टोखा नगरपालिकाको वार्ड नम्बर 7 धापासी हाइटतर्फ जाने करिडोरको बाटोमा एकजना महिलाको लास भेटिएको छ भनेर त्यहाँबाट प्रहरीलाई सूचना आयो र त्यहाँ तत्कालै प्रहरी वृत्त महाराजका डिएसपीको टोली घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेकोमा मिति 2075 वैशाख 3 गते घटनास्थल वरिपरिबाट शङ्कास्पद र त्यहाँ नियन्त्रणमा लिन क्रममा एकजना भाइले यो मृतक महिला र यस्तो यस्तो हुलिया गरेको पुरुष व्यक्ति बेलुकी राति झगडा गर्दै बेसरी मातेर यताबाट गइराख्नु भएको थियो भन्ने कुरा गरेपछि कहाँ रक्सी खाएको रहेछ भनेर हामीले रक्सी पसलतिर ध्यान दियौँ। रक्सी पसलमा गएर बुझ्दाखेरि एउटा रक्सी पसलमा, भट्टी पसलमा चाहिँ दुवैजनाले सँगै रक्सी खाएको र केटी बेसरी मातेको भन्ने कुरा आएपछि निजले केटाको बारेमा केही हुलियाहरू बतायो। यो हुलियाको केटा कहाँ बस्छ भन्ने कुरा बुझ्दै जाँदाखेरि निज चाहिँ त्यही एरियामा घर भाडामा लिई बस्ने गरेको र निज मिस्त्री काम गर्ने व्यक्ति हुन् भन्ने सूचना हामीलाई प्राप्त भयो।
मिस्त्री काम गर्दै आएका दुवैजना विजय र पूर्णिमा 7 महिनादेखि धापासी हाइटमा सँगै बस्दै आएको प्रहरीले जनाएको छ। तर पछिल्लो समय उनीहरू बीच केही खटपट सुरु भएको थियो। पूर्णिमा बेला बेलामा कोठामा नजाने गरेका कारण विजयले शङ्काको नजरले हेर्ने गरेको कारण झैझगडा हुने गरेको विजयले प्रहरीलाई दिएको बयानमा उल्लेख छ। आइतबार साँझ पनि विजयले पूर्णिमालाई कोठामा जानको लागि आग्रह गरेका थिए, तर पूर्णिमाले कोठामा जान अस्वीकार गरिन्। त्यसपछि उनीहरू बीच झगडा सुरु भयो। रिसको झोकमा विजयले पूर्णिमालाई ढुङ्गाले हाने र उनी आफ्नो कोठातर्फ लागेका थिए। विजयले प्रहरीलाई दिएको बयान अनुसार त्यसपछि उनी आफ्नो कोठामा गएर खाना पकाएर खाए। भोलिपल्ट प्रहरी आफूलाई पक्राउ गर्न गएपछि मात्र उनको मृत्यु भएको खबर पाएको उनले बयानका क्रममा बताएका छन्। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका विजय तामाङलाई कर्तव्य ज्यान मुद्दा अन्तर्गत अनुसन्धान अघि बढाइने प्रहरीको भनाइ छ।
विजय तामाङ भन्ने व्यक्ति चाहिँ त्यो एरियाबाट पक्राउ परे, निजको घर कोठाबाट पक्राउ परे र निजको घर कोठामा हेर्दाखेरि निजको कोठामा निजले लगाएको प्यान्टमा रगत लागेको, ज्याकेटमा रगत लागेको फेला परिसकेपछि निजलाई पक्राउ गरी अनुसन्धान गर्दा निजहरू 7 महिनादेखि सँगै बसेको, केटी पूर्णिमा विक नाम खर भनेर बताउने गरेको र निज गोर्खा घर भन्ने समेत बताएको, त्योभन्दा अन्य केटालाई जानकारी नभएको, केटा अविवाहित, केटीले पहिलेको श्रीमान छाडेको र केटा मिस्त्री, केटी चाहिँ सामान्य कामदार, त्यसैले मिलेर बसौँ भनेर सँगै 7 महिनादेखि श्रीमान श्रीमतीको जस्तो सम्बन्ध कायम गरेर बसेको। तर केटी 3 महिनादेखि केटालाई छाडेर एक दुई दिन एक दुई दिन हराउने गरेकोले उनीहरूको बिचमा विवाद बढिरहेको। हिजो सँगै रक्सी खाएर सँगै आएपछि फेरि बिच बाटोबाट केटीले म घर जान्न, म जान्छु भन्दै, म फर्किन्छु भन्दै पटक पटक फर्किन खोज्दाखेरि केटा र केटी बिचमा विवाद भएको, त्यही रिसमा घर जाउँ भन्दा नमानेको, फेरि सधैँ हराउने गरेको, फेरि पनि फर्केर म हराउने हिसाबले अरू अरू साथीसँगै जान्छु भन्दै बल गरेपछि केटाले रिसमा आएर नजिकै रहेको ठुलो ढुङ्गा उठाएर टाउकोमा हानेर केटा कोठातिर गएको। केटाको भनाइअनुसार केटी मरेको भन्ने निजलाई थाहा नभएको, त्यसै कारणले गर्दा केटाले गएर घरमा भात पकाइवरी खाएको। आज काममा निस्किन लाग्दाखेरि त्यो एरियाको शङ्कित व्यक्तिहरू पक्राउ गर्ने क्रममा निज पक्राउ परेको र निजको घरबाट त्यो रगतको टाटो लागेको प्यान्ट र ज्याकेट समेत फेला परिसकेपछि निजलाई ल्याएर अनुसन्धान गर्दा निजले अहिले घटनाको सम्पूर्ण विवरणसहित आफ्नो साबिती दिएको घटना खुलेको यहाँलाई जानकारी गराउन चाहन्छु।
आइतबार राति रक्ताम्य अवस्थामा हत्या भएको सूचना पाएपछि प्रहरी तत्काल घटनास्थलमा पुगेको थियो। प्रहरी घटनास्थलमा पुग्दा युवतीको शरीर अर्धनग्न अवस्थामा थियो। युवतीको शव अर्धनग्न अवस्थामा भेटेपछि प्रहरीले बलात्कार प्रयासपछि हत्या गरेको आशंका गरेको थियो, तर प्रहरीको उक्त आशंका गलत साबित भयो। घटनास्थलबाट प्रहरीले तामाङले प्रहार गरेको ढुङ्गा, रगत लतपतिएको पाइन्ट समेत बरामद गरेको छ। पछिल्लो समय लिभिङ टुगेदरको नाममा केटाकेटी सँगै बस्ने र स्वार्थ सिद्ध नभएपछि वा केही विवादमा हत्या नै गर्ने डरलाग्दो क्रम बढेको छ।
विजय तामाङ र पूर्णिमा विकको सम्बन्ध एक प्रतिनिधि घटना हो, तर सहरमा यस्ता घटनाहरू निकै बढी छन्। यस्ता सम्बन्धहरूको अन्त्य दुखद नै हुने गरेको छ। सहरी क्षेत्रमा यस्ता सम्बन्धहरू किन बढिरहेका छन्?
हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी लिभिङ टुगेदरले ल्याएको दर्दनाक सत्यबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर नेपाली समाजले सहज रूपमा नस्वीकार्दा समेत यस्ता सम्बन्धहरू किन बढिरहेको छ। अब यही सन्दर्भ।
लिभिङ टुगेदर पछिल्लो समय घातक अपराधको जड साबित बनेको छ। विवाह पूर्व नै वा विवाह पछि पनि महिला र पुरुषहरू विवाह जस्तै गरी सँगै बस्ने परम्परा नेपाली समाजमा हावी हुँदा अपराधको श्रृङ्खलामा मलजल पुगेको छ। पछिल्लो पूर्णिमा विक हत्या प्रकरण सोही लिभिङ टुगेदरले निम्त्याएको प्रतिनिधि घटना हो। पछिल्लो समय लिभिङ टुगेदरले अपराधका विभिन्न तत्त्वलाई प्रश्रय दिएको छ। हत्या, बलात्कार जस्ता घटना बढ्नुमा लिभिङ टुगेदरको भूमिका देखिन्छ। सहमतिमा लिभिङ टुगेदर बस्ने अनि मतभेद भएपछि रिस फेर्न सामाजिक सञ्जालको दुरुपयोग गर्ने र अपराधजन्य गतिविधिमा संलग्न हुने प्रवृत्ति केही समय यता बढेको छ, जसले हत्या र बलात्कार जस्ता घटना नेपाली समाजमा थपिरहेको छ। यस्ता उजुरीहरू प्रहरीमा दैनिक जसो आउने गर्छन्। सामाजिक सञ्जालबाट आफ्नो बेइज्जत भएको भन्दै प्रहरीमा धेरैले उजुरी गर्ने गरेका छन्। यस्ता उजुरीको छानबिन गर्दै जाँदा मुख्य कारण लिभिङ टुगेदर नै देखिने गरेको प्रहरी बताउँछ, जुन घटनामा प्रेम, यौन, पैसा र रोमान्स मिसिएको हुन्छ र यस्ता सम्बन्धहरू झाँगिँदै गएको प्रहरीको भनाइ छ।
अहिले काठमाडौँमा धेरै घटनाहरू यौन र मनी दुईटा, सेक्स एन्ड मनी दुईटासँग जोडिएको देखिन्छ। त्यसले गर्दा यो विषयमा हामीले एउटा कार्ययोजना नै ल्याएर गम्भीर रूपमा छलफल गरेर यसलाई चाहिँ प्रभावकारी ढङ्गले नियन्त्रणको अभियान चलाउने प्रक्रियामा रहेका छौँ।
नेपाली समाजमा लिभिङ टुगेदर मोज मस्तीको लागि बनेको छ। कलेज पढ्ने केटाकेटीदेखि विवाहित अविवाहितसम्म देखादेखिया लुकीछिपी सँगै बस्ने गरेका छन्। यस खाले जमात प्रेमका नाममा नयाँ नयाँ पार्टनर फेर्दै हिँड्ने, अत्यन्तै स्वार्थी, गैर जिम्मेवार र क्रूर समेत बन्दै गइरहेको छ, जसको कारण यस्तो सम्बन्धले आखिरीमा अपराधको जन्म गराएको छ। पछिल्लो समय लिभिङ टुगेदरले विभिन्न खालका समस्या निम्त्याएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्वराज पोखरेल बताउँछन्।
तपाईँको योभन्दा अघिल्लो पटकमा त्यही देखियो, त्योभन्दा अघिल्लो देखियो तपाईँको दरबारको रेप घटना पनि मदिराकै कुरा जोडिया छ। यो तिनवटा चिजहरू एकै ठाउँमा भएपछि घटना घटेरै जाँदो रहेछ। मनी, मदिरा र यौन, यो तिन चिजहरू एकै ठाउँमा जोडियो भने घटना हुने सम्भावना धेरै बढी हुँदो रहेछ। त्यो चिज घटनाक्रमले बताउँछ।
कतिपय अवस्थामा यस लिभिङ टुगेदरलाई आत्मसात गर्ने रहर सम्बन्धित जोडीको भए पनि कहिलेकाहीँ बाध्यात्मक अवस्था सिर्जना भएको देखिन्छ। यस्ता प्रकारका गतिविधि नेपाली समाजमा दिनानुदिन मौलाउँदै गएमा आपराधिक क्रियाकलापको वृद्धि हुने सम्भावना झनै तीव्र रहन्छ, किनकि अपराधको ठूलो एउटा पाटो यौनजन्य गतिविधिमा नै बढी मात्रामा केन्द्रित रहन्छ भन्ने मान्यता रहेको पाइन्छ। अघोषित रूपमा नेपाली समाजमा विद्यमान रहेको यस पद्धतिलाई बेलैमा विचार पुर्याउन सकिएन भने नेपाली समाजमा अपराधको डरलाग्दो रूप हाबी हुने निश्चित छ। हुन त आज 21औं शताब्दीको नेपाली समाजले विवाह पूर्वको अवस्थालाई स्वीकार गर्नै नसक्ने अवस्था पनि होइन, तर त्यसो भन्दैमा समाजमा नै पाच्य नहुने गरिएको व्यवहार कदापि पनि स्वीकार्य हुन सक्दैन। अधिकांश अवस्थामा अपराध सिर्जित भएकाले सामाजिक विकृति फैलाएको छ र यो जमातमा जान अन्जान थुप्रै यस्ता युवा युवती छन्, जसले सामाजिक जटिलता समेत थपेको छ। आपसी समझदारी भन्दा पनि यौन र पैसाको स्वार्थले लिभिङ टुगेदरलाई परिचित गराएको छ, जसबाट समाजमा अपराध पनि सँगसँगै बढेको छ। तसर्थ यस्तो सम्बन्धमा रहन चाहने युवा युवतीहरूले बढी नै सजग बन्नुपर्ने देखिन्छ। समयको परिवर्तित परिस्थिति अनुसार नेपाली समाजको सोचाइमा व्यापक रूपमा परिवर्तन हुँदै आएको छ। यही व्यापकताले लिभिङ टुगेदरको संस्कृतिप्रति प्रेरित गराएको देखिन्छ, जसले सही अवलम्बन भन्दा पनि विकृति थपेको छ। स्वार्थमा आधारित लिभिङ टुगेदर अपराध निम्त्याउने बाटो बनेको छ। त्यसैले सबै एकपटक सचेत हुनु जरुरी छ।
दर्शकवृन्द, हर सम्बन्धहरू आफैमा नाजायज हुँदैन, तर सम्बन्धमा विश्वास भएन भने चाहिँ त्यसले ठुलै दुर्घटना निम्त्याउन सक्छ।
त्यसैले लिभिङ टुगेदरको सम्बन्धमा बस्ने हर व्यक्तिले आफ्नो सम्बन्धबारे गम्भीर ढङ्गले सोच्न जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।